बुझेको काम त गरिहाल्छ सबै, के अरे कसैलाई तल माथि हुँदैन काम भनेको सबै। ए यहाँ पर छ यो बजे, ए त पर यहाँ
के गर्नु पर्यो? किन आउनु पर्यो?
कहीँ नि त।
म त्यहाँ आमा समूहको मिटिङ छ अरे, त्यो मुसा मार्ने केमिकल चाहिँ बनाउन सिकाउँछन् कि भनेर।
आमा समूहले मुसा मार्ने अब केमिकल बनाउन सिकाउँछ, मूर्ख।
त्यही त नि।
यस्ता नेतासँग पनि के कुरा गर्नु, मान्छेले मान्छे मार्ने केमिकल बनाएर परीक्षण पास भएपछि थाहा छैन। यस्तासँग के कुरा गर्नु, म आफू कहिले सुध्रिने हो?
ओइ धुपरे, तँ के अरे गाउँ गाउँ नेताको कुरा काट्दै हिँड्छस् रे, हो?
न, कुरा गरेको चाहिँ हो, कुरा काटेको होइन। अब सबैले काटेको कुरा मैले किन काट्नु पर्यो?
नेताज्यू, यो धुपारे निकै चुरीफुरी गर्छ आजकल।
त्यही त, अचेल के अरे कामधाम पनि छैन, मातेर हिँडेछ, यसलाई कसले खानु दिन्छ?
छाती पोलेरै मर्ने भइसक्यो। गाडीमा पानी छ कि छैन हौ? पानी रहेछ। झार डढ्ने, छाती पोल्ने, बिहान बिहान रक्सी खाने। अब बल्ल शीतल।
हाम्रो पानी किन आएको? म त मम्मीलाई भनिदिन्छु के।
होइन, तेरो एक गिलास पानी मैले खान्न हो नि।
हुँदैन, म त मम्मीलाई भनिदिन्छु।
कस्तो गाँडो मान्छे रहेछ यो।
मलाई गाँडो भन्ने, म मम्मीलाई भनिदिन्छु।
ल ल, तेरो पानी म खाँदिनँ, बेकारमा मै बनास्। फेरि पानी खाइसकेन।
मेरो मम्मी कति टाढाबाट बोक्नुपर्छ पानी, म त खायो भने मम्मीलाई भनिदिन्छु। अस्ति नै चुनाव अगाडि चार पाँचवटा गाडीमा थुप्रो मान्छे आएर म धरा लिन्छु, मलाई जिताउनु है भन्थ्यो। जितेपछि त त्यो मान्छेहरू त आएकै छैन।
अनि भन्दैन त भन्यो तेरो मम्मी, उहाँ धरानको जस्तो यत्रो पाइपबाट पानी खोजेको होला, यहाँ त पाउँदैन त्यस्तो। ए ग्याँटी सुन बोकेर जाउँ भरे चरा मार्नलाई।
ओ ऊ रे के?
आज चरा नमार्ने भयो है, अब कुखुरा चोर्न जानुपर्छ है।
ए, यस्तो मान्छेले पनि मार्छ कुकुरलाई, म त मम्मीलाई भनिदिन्छु के।
आज अनि फेरि मातेर आयो।
छोरा मान्छे मातेर।
के अरे के अरे?
कहिले आएको साइला काठमाडौँबाट?
म अस्ति नै आएको दाइ, 9-10 दिन जति भइसक्यो।
अब कहिले जाने त?
काठमाडौँमा धेरै जाडो छ दाइ, अब 2-4 दिन यतै रहन्छु होला दाइ बुवाआमासँगै।
ए धेरै जाडो छ कि त्यसो भए काठमाडौँ।
ए बिहान बेलुका त खपिसक्नु छ।
नमस्ते नमस्ते दाइ, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। कताबाट हौ कान्छा?
अँ दाइ, तलतिर गएको थिएँ, तलतिर गएर आएको।
ए कहिले आयो काठमाडौँबाट?
अँ दाइ, 4-5 दिन भयो काठमाडौँबाट आएको।
ए अनि सन्चै छ नि?
अँ ठिकै छ दाइ। अँ अनि के छ दाइहरूको नयाँ नौलो खबर?
ल एकदम ठिक छ, अलिअलि जाडो बढेको छ।
ल ल दाइ, ल कुनै दिन बसेर गफ गरौँ न है दाइ। अहिले म हतारमा छु, अहिले लागेँ म।
होइन, यो मान्छे को हो
ए त्यो माथि हर्के छोरो कान्छो हौ, चिने होइन र?
त्यो माथि हरियो काका छोरो?
अँ
यो त काठमाडौँतिर बस्ने कुरो सुनेको थिएँ त।
बस्थ्यो नि सुकुम्बासी टोलमा घर बनाएर छ, बालेनको डोजरले भत्काइदिएछ अनि यतै आएर थुप्रिएको त हौ अहिले।
ए यतै आइरहेको छ होइन?
यतै आएर थुप्रिएको निकै दिन भयो।
ए मैले त काठमाडौँतिर नि भेटेकै थिइनँ यसलाई।
ए त्यो सुकुम्बासी टोलतिर को जान्थ्यो र?
मैले चिनाएरै छ यसलाई, यो सानो हुँदाखेरि म हिँडेको है।
ए अहिले त यो त निकै फुवाइफुटी लाउँथ्यो, काठमाडौँमा घर छ भनेर। यसपालि बालेनको डोजरले भ्राङभुङ बनाइदिएछ अनि यतै आएर थुप्रियो
के को सुकुम्बासी हुनु त सबै हुकुमबासी बसिरहेको नि त्यहाँ।
बस्यो। सबै त्यही भएर त बालेनले लखट्यो त, यत्रो यत्रो डोजर लगेर चाहिँ डाङडुङ बनाइदिएछ त।
हो
हामीलाई ढुक्क छ, गाउँघरमा छौँ, कसैको बालेनको डोजर पनि आउँदैन, कसैको केही पनि आउँदैन, आनन्द। अलिअलि बाँदर आउँछ जङ्गलबाट
होइन, वास्तविक पहिचान गरेर चाहिँ हेरेर चाहिँ गर्नु पर्छ होइन। जो पायो त्यो जाने, अब घर हुकुम चलाउने बस्ने सुकुम्बासी भन्ने त्यही हो नि। अब नेपालको के हो,
खोलाको जग्गामा, खोलाको छेउछाउमा है।
सार्वजनिक जग्गा जे गर्दा नि हुन्छ भन्ने जस्तो गर्छन्, त्यही हो दाइ।
त्यही थापाथली तेर्सो कतातिर बसेको थियो, लखटिदियो यसपालि।
मैले त उता छ भन्ने सुनेको।
ल साइला, अब म पनि लागेँ घरतिर, अब यहाँ घरतिर पनि काम छ। ल लाग्ने, ल जाउँ त।
लाग्ने र दाइ? होइन, म पनि जान्छु दाइ, म पनि के बसिरहेको छु, म पनि घरतिर लागेँ।
ल दिदीहरूलाई नमस्कार सबैलाई।
ल दिदीहरू नमस्कार है।